जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने, बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ, कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन। केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है, पार्टीबाट, ए यो सांसदहरूको चाहिँ नि मुख बन्द गर्नु हुँदैन थियो भने एउटा स्वीकारोक्ति चाहिँ आउनुपर्छ। हामीले गल्तीबाट सिक्ने कसरी, गल्ती भयो भनेर पहिला एक्नोलेज गर्नु पर्यो नि। त्यो त यस्तो के भन्छ, हामीभन्दा 10 टाइम्स लङ्गर एक्जिस्टेन्स भएको पार्टीलाई हामीले सिकाउनु पनि खोजेको, उहाँले रविजीलाई बोल्न नदिएको त्यो गल्ती थियो भनेर पार्टीले एकताली एडमिट गरोस्, ताकि अबको आउने जुनसुकै सांसदहरूले पनि मन्त्रीले पनि आफ्नो कुरा त्यो बेसिक ह्युमनको जुन हाम्रो राइट हुन्छ त्यो चाहिँ नि एक्सर्साइज गर्न पाओस्। अहिले त मलाई लाग्दैन नेपाली काङ्ग्रेसले सिक्यो, हामीले त नेपाली काङ्ग्रेसलाई सिकाउनलाई उहाँहरूलाई भनेको पनि हो, सही हो, तपाईँहरूले एकताली एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट गरिदिनुहोस्। त्यति बेला पनि मिस्टेक थियो, त्यो मिस्टेक एडमिट गरिसकेपछि पो अगाडि जान्छ। उहाँहरूले के सिक्नुभयो त? पेलेर जाने बाहेक केही सिक्नुभयो? अहिले उहाँहरूको जुन कोएलिसन छ त्यहाँबाट पेलेर जाने बाहेक उहाँहरूले त केही सिक्नु भएन। सो यो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ, बोल्नु पाउनु सबैले पर्छ, तर त्यो गल्तीको स्वीकारोक्ति नै छैन भने त उहाँहरूलाई त हामीले सिकाउनु पर्यो नि होइन? हामी 3 वर्षको पार्टी भए पनि एकदम क्लियर होइन। हजुर, मैले फेरि तपाईँलाई सम्झाएँ, संसदीय अभ्यासमा गल्ती भइसकेपछि त्यो गल्ती थियो भनेर स्वीकारोक्ति अहिलेसम्म नेपाली कङ्ग्रेस पार्टीले एउटा विज्ञप्ति ल्याएको छ, संसदमा बोलेको छ, छैन। त्यो त हामीले सिकाउनु पर्यो नि एकअर्कालाई अभ्यासबाट होइन, त्यो सिकोस् भनेर हाम्रो भित्रैदेखिको आकाङ्क्षा हो, त्यो पनि उहाँहरूले सिक्नु भएन जस्तो लाग्छ। उहाँहरूलाई हामीले भनेको पनि हो, तपाईँहरूले एडमिट गर्नुहोस् न त, 22 डेजसम्म बोल्न नदिने कसैलाई it was a fundamental violation of human right भनेर, एकदम सिम्पल। आज बोलिहाल्नुभयो होइन, त्यो पनि पेलेरै बोल्नुभयो। यस्तो उधारको सम्झौता पनि म भन्दिनँ साथीहरू, उहाँहरूले जुन त्यो अध्ययन समिति बनाउनु भएको छ नि, हरेक मन्त्रालयले त्यो अध्ययन समिति धेरै बनाउँछ। नारायण काजीजी हाम्रो पूर्व गृहमन्त्री हुँदाखेरि हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौडेलको अध्यक्षतामा ठुलो जम्बो टोलीले गृहको सुधार कसरी गर्ने भनेर अध्ययन गर्नुभएको थियो। त्यसमा प्रिजन रिफर्मको, इमिग्रेसनको, सबैको ONM गर्नुपर्छ, सबै कुरा लेखाएको थियो। अब त्यो अध्ययन प्रतिवेदन त कार्यान्वयन गर्ने होला नि त होइन र? अझ फेरि अर्को अध्ययन गर्ने। अहिले हामीलाई चाहिएको त हाम्रा मान्छेहरू बेचिएका छन्, त्यो रोक्नलाई यो जालो, यो म्यासिभ नेटवर्क जुन छ त्यसलाई रोक्नु पर्यो भनेको हो। अघि तपाईँले हाम्रो शिशिरजीले भन्नुभएको कुरा पनि सुनिहाल्नुभयो होइन, नेपालमा मात्र होइन विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु परेन।
गृहमन्त्रीले संसदको रोस्टमबाट उल्टै थर्काउनु भयो रासपाका नेताहरूलाई। मेरा विरुद्ध झुटा प्रमाणहरू ल्याउने, नक्कली जाहेरहरू खेर्ने, पार्टी कार्यालयमा ल्याएर दर्ता गराउने, यस्ता झुटा अफवाह काम, झुटा काम गर्ने यिनी सबलाई कारबाही गर्छु भनेर धम्की दिनुभयो।
हो, एउटा कुरो त के हो भने निषेधको, सुन्नुहोस् न, हो सुन्नुहोस् न, निषेधको,
के रासपाले अहिले झुटा प्रमाणहरू खेरिरहेको छ? 3000 भन्दा बढी खेर्यो भन्दैछ रासपा भिजिट भिसामा गएका ती पीडितहरूका प्रमाण तिनी सब नक्कली हुन् रे, नक्कली बनाउँदैछ रासपाले पार्टी कार्यालयमा लिएर।
सुन्नुहोस् न, एउटा कुरो त के हो भने अहिले सत्तामा बस्दाखेरि जतिसुकै दम्ब देखाए पनि भोलि सत्ताबाट बाहिर निक्लिसकेपछि त पारा रविकै हो नि त। मानव बेचबिखन जस्तो जघन्य अपराधलाई ढाकछोप गर्नको लागि तीन ठुला दलहरूले सम्झौतामा मान्छे बेच्न पाइन्छ भनेर सम्झौता गरियो भने त्यसको दुर्भाग्य भोलि चाहिँ आम नागरिकले, जनताले के देखाउलान् र जनताबाट के अपेक्षा होला र यो सरकार, यो नेतृत्व र यो तीन दलमाथि कस्तो खालको चाहिँ विश्वास र भरोसा राख्ला। लागि केही
प्रचण्डजीले भन्नुभएको थियो जसरी भए नि राजीनामा त दिनै पर्छ, मानवता जस्तो गम्भीर विषयमा प्रश्न उठेको छ, मानव तस्करमा को आरोप लागेको छ, हेर्नुहोस् त मान्छे बेचिएको छ।
हजुर हजुर, अब अहिले त यो विषयमा त यति नराम्रोसँग चाहिँ प्रचण्ड मुछिनु भएछ, प्रचण्ड भागीदार बन्नुभएछ कि मानव तस्करको नेतृत्व गर्ने जो गृहमन्त्री लगायतको गृह प्रशासनलाई कारबाही गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा प्रचण्डले राजीनामा दिनु पर्दैन, त्यो विषयमा चाहिँ हामी ब्याक हट्यौँ भन्नुको पछाडि त कि त पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि मुछिन सक्नुहुन्छ भनेर डराउनु भयो।
हो। प्रचण्डलाई यो छेपारे प्रवृत्ति भयो भन्दैछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त मानव तस्कर जो भिजिट भिसामा बाहिर गए, मानव तस्करको विषयमा जसरी अख्तियारमा मुद्दासहित चलिसकेपछि गृह प्रशासनको माताहतबाट चल्ने प्रशासनबाट चाहिँ जुन खालको अनियमितता भयो, जुन खालको चाहिँ भ्रष्टाचारी प्रविधि हाबी भयो, जहाँ त्यहाँ साङ्गठनिक रूपमा चाहिँ नि नागरिकलाई चाहिँ बेच्ने काम भयो नि, त्यसमा गलत भएकै हो, त्यसको छानबिन हुनुपर्छ।
हजुर। हजुर। हजुर।
प्रमुख सरुवा हुनु भित्र चाहिँ कतै अनियमितताको हात चाहिँ यहीँ छ, जड यहीँ छ भन्ने आधार भेटिन्छ।
हो।
त्यस कारणले राजीनामा माग्नु यो नितान्त अहिलेको समय सान्दर्भिक विषय थियो, त्यो स्वाभाविक हो। काङ्ग्रेस र एमाले रमेश लेखक दोषी छैनन् भनेर चोख्याउँदाखेरि विरोधको भाषा प्रयोग गर्दै संसद अवरुद्ध गर्न सुरु गर्ने नेकपा माओवादीले हतार हतार सम्झौता गरेर रासपालाई बाहिर पठाउने अथवा एक्ल्याउने काम गर्नु हुँदैन थियो।
हजुर।
यहाँनिर नितान्त गलत भएकै हो।
रासपालाई ठुलो धोका दियो होइन यो समयमा? अग्नि सापकोटालाई गृहमन्त्री रमेश लेखकसँग साटियो भन्ने कुरा प्रश्न जनमानसमा उठिसकेको छ।
एउटा कुरो हो। यही भएर मैले पटक पटक आवाज केमा उठाउने गरेको छु र किन भन्ने गरेको छु भने अब काङ्ग्रेस एमाले माओवादी भन्दा पनि हामी स्वतन्त्र बन्नुपर्छ। स्वतन्त्र या रवि होस् या छवि होस् या जीबी होस्, एबिसिडी खोजेको होइन के सच्चा राम्रा स्वतन्त्र नागरिकहरूको नेतृत्व गर्ने नागरिक खोजेको।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
जुन लगभग 16-17 दिनदेखि संसद अवरुद्ध थियो, प्रतिपक्षी दल माओवादी, रासपा, राप्रपा लगायतका पार्टीहरूले अवरोध गरेका थिए।
हजुर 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 हजुर
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले जसरी पनि राजीनामा दिनुपर्छ र छानबिनको लागि मार्ग प्रस्तुत गर्नुपर्छ भन्ने अडान लगेका थिए प्रतिपक्षी दलहरूले। तर हिजो प्रचण्डजी संसदीय सत्तापक्षसँग मिल्नुभयो र जुन आफ्नो अडानमा रासपा र राप्रपा अडिए, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर।
कतिले भन्दैछन् प्रचण्डलाई यो छेपारे प्रवृत्ति भयो भन्दैछन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त मानव तस्कर जो भिजिट भिसामा बाहिर गए, मानव तस्करको विषयमा जसरी अख्तियारमा मुद्दासहित चलिसकेपछि गृह प्रशासनको माताहतबाट चल्ने प्रशासनबाट चाहिँ जुन खालको अनियमितता भयो, जुन खालको चाहिँ भ्रष्टाचारी प्रविधि हाबी भयो, जहाँ त्यहाँ साङ्गठनिक रूपमा चाहिँ नि नागरिकलाई चाहिँ बेच्ने काम भयो नि, त्यसमा गलत भएकै हो, त्यसको छानबिन हुनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसमा हामीले पटक पटक आवाज उठाउँदै आएका हौँ र अहिले पनि आवाज उठाउनुपर्छ र त्यहाँ दोषीमाथि कारवाही हुनुपर्छ। जो जिम्मेवार पर्सन भएर बस्नुभएका अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखक जब भिजिट भिसाको कुरो अगाडि बढ्ने बित्तिकै अख्तियारका डिएसपी सरुवा हुनु,
हजुर। हो।
उसका एयरपोर्टका प्रमुख सरुवा हुनु भित्र चाहिँ कतै अनियमितताको हात चाहिँ यहीँ छ, जड यहीँ छ भन्ने आधार भेटिन्छ।
हो।
त्यस कारणले राजीनामा माग्नु यो नितान्त अहिलेको समय सान्दर्भिक विषय थियो, त्यो स्वाभाविक हो। रह्यो रमेश लेखकले राजीनामा दिनुपर्छ पर्दैन भन्ने पाटो भन्दा पनि गलत गर्नेले राजीनामा दिनुपर्छ, गलत गर्नेलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, गलत गर्ने कानुनी कठघरामा उभिनुपर्छ।
हो।
त्यसमा काङ्ग्रेस एमालेको गठबन्धनभित्रको सरकार, काङ्ग्रेस र एमाले रमेश लेखक दोषी छैनन् भनेर चोख्याउँदाखेरि विरोधको भाषा प्रयोग गर्दै संसद अवरुद्ध गर्न सुरु गर्ने नेकपा माओवादीले हतार हतार सम्झौता गरेर रासपालाई बाहिर पठाउने अथवा एक्ल्याउने काम गर्नु हुँदैन थियो।
हजुर।
यहाँनिर नितान्त गलत भएकै हो।
रासपालाई ठुलो धोका दियो होइन यो समयमा?
रह्यो अर्को कुरो चाहिँ फेरि के हो भने रासपा र राप्रपा दुईटा छन्, माओवादीले छोड्यो भन्दै गर्दा कानुनी कारवाही र प्रक्रियाहरू नरोक्ने, अहिले राजीनामाको विषयमा मात्रै हामी ब्याक हटेको हो भनेर प्रचण्डले बोल्दै गर्दा एउटा कुरो चाहिँ मलाई के याद आइछ र मलाई के लागिरहेछ भने कतै सम्झौता कुलमानको जस्तो त भएन। कुलमानकोमा सरकार कुलमान हटाउनेमा गयो, एमाले
टिआरसीमा कुलमान साटे भन्ने कुरा हो।
हटाउनु पर्छ भन्नेमा गयो, तर माओवादी चाहिँ टिआरसीमा गएर सम्झौता गर्यो भनेर चाहिँ जुन खालको
यतिखेर पनि त अग्नि सापकोटालाई गृहमन्त्री रमेश लेखकसँग साटियो भन्ने कुरा प्रश्न जनमानसमा उठिसकेको छ।
एउटा कुरो हो। यही भएर मैले पटक पटक आवाज केमा उठाउने गरेको छु र किन भन्ने गरेको छु भने अब काङ्ग्रेस एमाले माओवादी भन्दा पनि हामी स्वतन्त्र बन्नुपर्छ। स्वतन्त्र या रवि होस् या छवि होस् या जीबी होस्, एबिसिडी खोजेको होइन कि सच्चा राम्रा स्वतन्त्र नागरिकहरूको नेतृत्व गर्ने नागरिक खोजेको। यहाँ चाहिँ के भनिन्छ भने
तर माओवादीलाई भुइँ मान्छे जुन जनताको मुद्दा उठाउँछ, जनताको आवाज बोल्छ भनेको पार्टी देखियो होइन, लास्टमा गएर उही चोचो मोचो मिलायो,
माओवादीले 6 देखि 7 महिना चाहिँ देश दौडा गर्नुभएको थियो प्रचण्ड। वाह, अब त सुध्रेछन् कि क्या हो भनेको हिजो आएर संसदमा बाँकी हिसाब जिरो बनाउनु भयो, बाँकी हिसाब जिरो,
देखाइदिनु भयो होइन आफ्नो चर्तीकला। अन्त त आफ्नो चर्तीकला जे थियो जुन पुरानै जुन रवैयामा फर्किनु भयो।
बस रवैयामा फर्किनु भयो। अब एउटा कुरो के हो भने संसद अवरोधै गरेर मात्र पनि समस्या समाधान चाहिँ होइन, त्यसलाई निकास ल्याउनको लागि के।
तर प्रचण्डजीले भन्नुभएको थियो जसरी भए नि राजीनामा त दिनै पर्छ, मानवता जस्तो गम्भीर विषयमा प्रश्न उठेको छ, मानव तस्करमा को आरोप लागेको छ, हेर्नुहोस् त मान्छे बेचिएको छ।
हजुर हजुर, अब अहिले त यो विषयमा त यति नराम्रोसँग चाहिँ प्रचण्ड मुछिनु भएछ, प्रचण्ड भागीदार बन्नुभएछ कि मानव तस्करको नेतृत्व गर्ने जो गृहमन्त्री लगायतको गृह प्रशासनलाई कारबाही गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा प्रचण्डले राजीनामा दिनु पर्दैन, त्यो विषयमा चाहिँ हामी ब्याक हट्यौँ भन्नुको पछाडि त कि त पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि मुछिन सक्नुहुन्छ भनेर डराउनु भयो, या त अरू चाहिँ नेता कार्यकर्ता हाम्रा पर्छन् भनेर डराउनु भयो, अन्यथा ब्याक आउनु पर्दैन थियो मलाई जहाँसम्म लाग्छ।
हो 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 हो। अहिले चौतर्फी विरोध छ जनमानसमा माओवादीको।
हजुर,
अहिले त माओवादी भन्न पनि लाज लाग्यो भन्दैछन् माओवादीका कार्यकर्ता नेताहरूले।
सबैभन्दा पहिला हामीलाई त वादी त कुनै पनि मन पर्दैन, हामी कुनै पनि वादी नरुचाउने मान्छे, हामी स्वतन्त्र नागरिक भएर रमाउनु पर्छ भनेर लागिरहेछौँ।
हो हो।
हाम्रो अभियानै स्वतन्त्र नागरिकको अभियान हो। त्यस कारणले सबै आम नागरिक स्वतन्त्र भइदिएको भए अहिले काङ्ग्रेस एमाले माओवादीले जे भन्यो तिनजनाले चोचोमोचो मिसाउँदाखेरि सबै कुरा ठिक हुन्छ भन्ने कुराहरू बन्द हुन्थे। त्यो बन्द गर्नको लागि सब सक्रिय भएर एक भएर र नेतृत्वदायी भूमिका गर्दा निर्वाह गर्दै लाग्नुपर्छ।
यो प्रचण्डको राजनीति हो कि रणनीति हो? कतिले भन्दैछन् प्रचण्डले अब जुन सरकार ढाल्नको लागि पनि यो आफू पछि हटेका हुन्, काङ्ग्रेससँग सम्झौता गरेका छन् भित्र गोप्य रूपमा, र अब केही समयपछि यो सरकार ढल्ने अन्तिम चरणमा छ भन्ने कुरा पनि गर्दैछन्।
हजुर, यसो नि प्रचण्ड काङ्ग्रेससँग सत्ता समीकरणमा जानको लागि यो खेल खेले भन्दै गर्दा रासपा र राप्रपा चाहिँ उता ओलीपट्टि गए भने नि त्यसपछि खेल कता खेलिन्छ त? राजनीतिमा शत्रु र मित्र हुँदैन भन्ने कुरो स्वाभाविक हो, तर अन्याय अत्याचार र भ्रष्टाचार त हुन्छ नि त, त्यसमा त शत्रु मित्र हुन्छ नि त।
हो
मानव बेचबिखन जस्तो जघन्य अपराधलाई ढाकछोप गर्नको लागि तीन ठुला दलहरूले सम्झौतामा मान्छे बेच्न पाइन्छ भनेर सम्झौता गरियो भने त्यसको दुर्भाग्य भोलि चाहिँ आम नागरिकले जनताले के देखाउलान् र जनताबाट के अपेक्षा होला र यो सरकार, यो नेतृत्व र यो तीन दलमाथि कस्तो खालको चाहिँ विश्वास र भरोसा राख्लान्।
हो हो। जुन यो अहिले यतिखेर राजसभा एक्लियो होइन प्रतिपक्षमा, अब त ए माओवादीलाई त सत्तापक्षकै भन्दा हुन्छ होला नि, के छ तपाईँलाई के लाग्छ?
अब एउटा कुरो यस्तो हो, एउटा
अब सरकारमा कहिले जान्छ यो पार्टी अब भनेर खोज्दैछन् जनताले, त सोच्दैछन् यो पनि अब सत्तापक्षकै रहेछ, विपक्ष देखिएन, अब कहिले चाहिँ सरकारमा जान्छ र दुई चारवटा मन्त्री खान्छ भनेर हेरिराखेका छन् जनताले।
सबैभन्दा पहिला अहिले प्रचण्ड सरकारमा जानु र चाहिँ फेरि सरकारमा बसेर यही ओली र काङ्ग्रेसको पछि लाग्नु हो भनेदेखि त माओवादी भनेर बसिरहनै परेन। नैतिकता र नैतिक जिम्मेवारीका कुराहरू आउँछन्। जसले नैतिकता वहन गर्न सक्दैन भने यही व्यवस्थामा त्यही नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिलाई या त पात्रलाई या त त्यसका चाहिँ समूहलाई कसरी विश्वास गर्ने? हिजो जुन लेभलमा चाहिँ विश्वास कमाउँदै सहर पसेको माओवादी विश्वास गुमाएर चाहिँ बिचमा चाउरिएर बस्नु परेको छ। त्यसमा पनि एकपछि अर्को यस्ता खालका गतिविधि निर्वाह गर्यो भने अब माओवादीको भविष्य कता?
भविष्य अन्धकार छ हैन?
एकदम।
अब रासपा यतिखेर एक्लिएको छ। रासपाका सभापति रवि लामिछानेले पनि भनेका रहेछन् केही समय अगाडि रविजीलाई भेट्न जाँदा रविजीका नेताहरू प्रचण्डजीले कुनै पनि समयमा हात छोड्न सक्नुहुन्छ, साथ छोड्न सक्नुहुन्छ, हाम्रो अडान जुन हाम्रो जुन लिएका छौँ, हामीले जुन प्रश्न उठाएका छौँ संसदमा, त्यो प्रश्नमाथि अडिग रहनु भनेर भनेका रहेछन्।
हजुर हजुर।
देखियो होइन लास्ट अन्त त छोड्यो प्रचण्डले हात।
एउटा कुरो त गए साल संसदमा रवि लामिछानेले बोलेका दुई चारवटा कुराहरू अहिले हुबहु कार्यान्वयन हुँदै गएका छन्। त्यो कार्यान्वयन हुने सवालमा रवि लगायतका रविका पार्टीका बाहेक अरू एक्लिने नै हो, छोड्ने नै हो, छुट्ने नै हो।
हो
रवि लामिछानेले तत्कालीन अवस्थामा उठाएका मुद्दा, तत्कालीन अवस्थामा उठाइएका चाहिँ जुन कानुनी बाधा अडचनका चाहिँ विषयमा आवाज नउठाउनु, कार्यान्वयन हुन नदिनु र सत्ता समीकरणका लागि हदैसम्म चाहिँ गिरेर आफ्नो स्वार्थको लागि चाहिँ सम्झौता गर्ने प्रविधि छ।
हजुर
त्यस कारणले आज यो भयावह अवस्था बढ्दैछ। हेर्नुहोस्, देशका सार्वजनिक सम्पत्ति लोट्ने क्रममा र चाहिँ आफ्ना नातावाद कृपावादलाई दिने क्रममा त्रिपक्षीय सम्झौता छ, एक पक्ष होइन, त्रिपक्षीय।
हो
अरू नेता तथा कार्यकर्ताका नातागोतालाई चाहिँ भर्ती केन्द्र बनाउने ठाउँमा पनि त्रिपक्षीय सम्झौता छ।
हो
ठुलो उच्च ओहदाका पदहरू बाँडफाँडमा पनि उनीहरूको त्रिपक्षीय सम्झौता छ।
छ।
यहाँ अहिले रासपालाई प्रयोगको गोटी बनाउन खोजिएको मात्रै हो। नितान्त रासपा अहिले हिजो पनि एक्लै, आज पनि एक्लै र भोलि पनि एक्लै भइदिए राम्रो हुन्छ। यिनीहरूसँग मिल्नु जोडिनु भनेको चाहिँ रासपाले पनि भोलि यी काले काले मिलेर खाउँ भाले भन्ने ठाउँमा जोडिनु हो।
अब जुन संसद अवरोध केही हिसाबले हटेको पनि देखिन्छ, यता राप्रपा रासपाले अझै पनि अवरोध गरिरहेका छन्, ढ्याप ढ्याप गरिरहेका छन्।
हजुर हजुर
तर हिजो संसद अवरोध हुँदा हुँदै पनि जबरजस्ती तरिकाले संसद अगाडि चल्यो। जब प्रचण्डले साथ दिएपछि गृहमन्त्रीले संसदको रोस्टमबाट उल्टै थर्काउनु भयो रासपाका नेताहरूलाई, मेरा विरुद्ध झुटा प्रमाणहरू ल्याउने, नक्कली जाहेरहरू खेर्ने, पार्टी कार्यालयमा ल्याएर दर्ता गराउने, यस्ता झुटा अफवाह काम, झुटा काम गर्ने यिनी सबलाई कारबाही गर्छु भनेर धम्की दिनुभयो।
हजुर। हो, एउटा कुरो त के हो भने निषेधको, सुन्नुहोस् न, हो सुन्नुहोस् न, निषेधको,
के रासपाले अहिले झुटा प्रमाणहरू खेरिरहेको छ? 3000 भन्दा बढी खेर्यो भन्दैछ रासपा भिजिट भिसामा गएका ती पीडितहरूका प्रमाण तिनी सब नक्कली हुन् रे, नक्कली बनाउँदैछ रासपाले पार्टी कार्यालयमा लिएर।
सुन्नुहोस् न, एउटा कुरो त के हो भने अहिले सत्तामा बस्दाखेरि जतिसुकै दम्ब देखाए पनि भोलि सत्ताबाट बाहिर निक्लिसकेपछि त पारा रविकै हो नि त, पारा रविकै हो नि त। यदि भ्रष्टाचार गरिएको छैन भने ठुलो स्वरले कराउनु पर्दैन, सानै स्वरले पनि सहमति हुन सक्छ। भ्रष्टाचार गरिएको छ, मिलीभगतमा छ भने जति ठुलो स्वरले कराए पनि, जति नै ढाकछोप गरे पनि एउटा गल्ती लुकाउनको लागि 10वटा गल्ती गर्नुपर्छ, त्यो पनि जोगिन गाह्रो हुन्छ।
रासपाका सांसद एक एक गरी कारबाही हुन्छन्, को कोले गरेको छ भन्नुभयो
अहिले हुन्छ, रासपालाई चाहिँ जोगाउनु पर्छ भने हो र भ्रष्टाचार गरे भए रासपालाई नै सिद्ध्याउने हो, तर अन्यथा भ्रष्टाचारीको
होइन? गृहमन्त्री विरुद्ध नक्कली जाहेरी खरिद गर्दैछ अरे।
त्यसका त प्रमाणहरू होला नि त, प्रमाण पुर्याएर पेस्ने हो नि त। एउटा त्यो। अर्को कुरो चाहिँ के हो भने बाल मन्दिरको जग्गाको फाइल लिएर जाँदाखेरि नदिने, नबोल्ने र बोल्न नदिने सरकार र सांसद त्यही हो नि। विभिन्न ठाउँका चाहिँ जग्गा डकुमेन्ट लिएर जाँदाखेरि च्यानको जग्गाको चाहिँ डकुमेन्ट लिएर जाँदाखेरि संसदमा बोल्न नदिने सरकार यही हो, संसद त्यही हो नि। हाम्रै पार्टीका मान्छेले लुटिया विषयमा नि बोल्नुपर्छ, अरूले लुटिया विषयमा बोल्नुपर्छ भनेर चाहिँ बोल्ने ठाउँ त्यही हो नि। त्यस कारणले त्यो नातावाद कृपावादभित्र भएका भ्रष्टाचारहरू त्यसलाई दबाउनको लागि, त्यसलाई ओझेलमा पार्नको लागि, त्यसलाई छलछाम गर्नको लागि जुन नैतिकतै नभइसकेपछि त नैतिकताको केही आवश्यकै रहेन, त्यसका लागि आएका कुराहरू हुन्।
रहेन।
अन्यथा शेरबहादुर तामाङले नि एउटा शब्द चिप्लेको भएर राजीनामा दिया हो नि। 70 करोडको अडियो आउने बित्तिकै गोकुल बास्कोटाले राजीनामा दिया हो नि। अर्को पूर्व अर्थमन्त्रीले शब्दकै आधारमा राजीनामा दिया हो नि, प्रमाणित त भएन, भएको छैन त, कारवाही त भएन त।
हो।
किनभने यदि गल्ती गरिसकेपछि नैतिक बान हो भने नैतिकताको जिम्मेवारी वहन गर्नुपर्छ, राजीनामा दिएर चाहिँ सघाउनुपर्छ। होइन म पदमा छु मैले दम्म देखाउनुपर्छ भन्यो भने हिजोको जस्तै रोइलो देखाइरहने हो, चल्दै जान्छ। कति दिनसम्म छेक्न सकिन्छ छेक्ने हो, त्यो जतिखेर छेक्न सकिँदैन नि त्यसपछि परिणाम आफै देखिन्छ, त्यो परिणाम भोलि आफैले भोग्ने हो।
रविजीले त जुन बुटोलको कारागारबाटै म्यासेज पठाउनु भयो, म बरु यहीँको जेलमा बस्न तयार छु, तर हामीले हाम्रो पार्टीले जुन मुद्दा उठाएको छ यसमा अडिग भएर लाग, म बरु काठमाडौँ जान्न, काठमाडौँ दिल्ली बजार जान्न, जुन उहाँले केही समय अगाडि मलाई काठमाडौँ दिल्ली बजार सरुवा गरियोस् भनेर आफ्नो निवेदन पठाउनु भएको थियो, त्यसमा पनि डिजीले सहयोग गरेन, जुन गृहको हस्तक्षेप भन्ने कुरा आएको थियो, त्यसमा पनि साटफेर गर्नेतिर बार्गेनिङ गरियो भन्ने कुरा आएको थियो राजसभासँग।
हजुर हजुर हजुर
तर रवि लामिछानेले भन्नुभयो म बरु यहीँ बुटोलकै कारागारमा बस्छु, तर हाम्रो पार्टीले उठाएको मुद्दा चाहिँ जब्बर ढङ्गले अगाडि बढ्नुपर्छ भन्नुभयो।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला रवि लामिछाने काठमाडौँ आउनु, बुटोल बस्नु नितान्त त्यति आत्तिनु पर्ने र त्यति चौपटै मान्नु पर्दैन। गर्मी छ, दूरीको हिसाबले टाढा छ, यहाँबाट नेता कार्यकर्ता भेट्न जानलाई चाहिँ नि एउटा समय अलि बढी खर्चिलो हुन्छ अर्थदेखि हरेक कुरामा चाहिँ।
हो
त्यस कारणले काठमाडौँ सरुवा भएँ भने अलिकति केही सहज हुन्छ भन्नको लागि काठमाडौँ सर्न खोजिएको होला, या त अरू नितान्त आफ्ना पारिवारिक कुराहरू पनि होलान्।
हो
सँगसँगै रवि लामिछाने कुन कारागार बसे, कुन जिल्लामा बसे भन्ने भन्दा पनि रविमाथि भएको प्रतिशोधले निषेधको राजनीतिक र प्रतिशोधको भावनाले अबका भावी पुस्ताले, अबका भावी पिँढीले, जसले चाहिँ त्यो भावी पिँढीलाई यो गर्न बाध्य नहोस्, यही प्रतिशोधको बदला फेरि तिमीहरूलाई प्रतिशोध लिने दिन नआओस्, त्यसका लागि चाहिँ दुई पक्ष नै सच्चिनु भएन, सच्चिएन भने कुनै पनि दिन त्यो दुर्घटनाको शिकार बन्नुपर्छ। त्यसको लागि चाहिँ सच्चिन जरुर छ। अहिलेको अवस्था यही अवस्थामा रहने हो भने, यो रवैया यही अवस्थामा रहने हो भने 84 भनिरहिएको छ नि, मलाई लाग्छ यस्तै अवस्थाले त 84मा के चुनाव होला, 84सम्म यो के पुग्ला?
हो
अहिले नै मध्यावधि हुने अवस्था छ,
हो
अहिले नै मध्यावधिमा जानुपर्ने अवस्था आइसक्यो। सबै कुरा थाती राखेर एउटा बजेट प्रस्तुत गरेको बजेटलाई पास गर्न सकिरहेको छैन। बजेट विनियोजन गरिन्छ, 16%, 17%, 15% बजेट खर्च हुन्छ, बजेट खर्च भएको छैन। देशमा कुनै दीर्घ भिजनका चाहिँ एजेन्डा योजनाहरू चाहिँ प्रस्तुत हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन। देशबाट दिन प्रतिदिन नागरिकहरू बाहिरिने बाहेक अर्को भित्र पस्ने एजेन्डा छैन।
देउबाजीले त भन्नुभयो हामीले त गर्न त के नै सकेका छौँ र मान्छे निर्यात गर्ने मात्रै सकेका छौँ अहिलेसम्म,
सबैलाई बस त्यो न्यायोचित हो त निर्णय, न्यायोचित हो त शब्द। हामीले अरू नसके नि मान्छे त बेच्दिउँ नि भनेर भने त्यस्तो शब्द राम्रो हो त?
त्यही भन्नुभयो उहाँले।
जिम्मेवार पर्सनले बाबा हाम्रा देशका नागरिक दुःख सुख जे गरेर बाँचेर खानुपर्छ, यहीँ बस्छ भनेर यहाँ रोक्ने वातावरण बनाउन सकिया भए चाहिँ बुद्धिमानी काम गर्नुभयो।
हो
मान्छे त बेच्यौँ नि कम्तीमा हामीले भन्दा राम्रो काम त गर्नु भएन। त्यस कारणले आम नागरिकलाई न्याय हुने गरी देशभित्रै उद्योग धन्दा कल कारखानाहरू सिर्जना गरेर हो, सरकारले गर्न मिल्दैन निजी क्षेत्रले गरोस् न, सरकारले सक्दैन निजी क्षेत्रलाई दियोस् न, प्रोत्साहन सहितका चाहिँ एजेन्डा लिएर आइयो भने कम्तीमा स्वदेशमै रोजगार हुन्छ, स्वदेशमै बाँच्न पाउने चाहिँ आत्मसम्मानको चाहिँ चिजहरू तयार हुन्छन्, त्यसले कम्तीमा युवा बाहिर जान रोकिन्छन्।
हो। अब सर हजुर हजुर,
त्यो हुने बित्तिकै देश र जनताले न्याय पाउँछन्। त्यसका लागि सरकार लागोस्, यो चाहिँ सरकारलाई सुझाव भयो।
अब रासपाले अब एक्लै कति दिनसम्म अवरोध गर्ला? अब के यो रासपाले जुन आफ्नो अडान लिएको छ यो जुन अगाडि बढाउला? अब जुन हिजो एक दिन कराउँदैमा आवाज सुकिसकेका थिए नेताहरूको,
यस्तो हो, मैले एउटा कुरो चाहिँ के भन्छु भने यदि गृहमन्त्रीले राजीनामा नदिने, सरकारले दबाएर चाहिँ एक ढङ्गले चाहिँ नि आफ्नो संसद चलाउँदै अगाडि बढ्ने हो भने रासपाले पनि विधि र विधान र पद्धति अनुसार आफ्नो नैतिक जिम्मेवारी वहन गर्दै संसद अवरोध हुन छोडिदिए हुन्छ। किन अवरोध गर्न छोड्नु पर्यो, बस्नु पर्यो त?
हिजो त अवरोध गरेको थियो, संसदका सबै काम कारबाही अगाडि बढे,
यदि हो, त्यही भन्न खोज्दैछु म, यदि उनीहरू विरोध गरिरहने, उनीहरूले चलाउँदै जाने हो भने उनीहरू अनुपस्थित भए भइगयो नि, गर जेसुकै गर भनेर
अनुपस्थिति होइन,
के भयो त?
मौनता तरिकाले विरोध।
बस हाम्रो उपस्थिति छैन, गर तिमीहरू, हाम्रो समर्थन छैन, गर तिमीहरू। एउटा मैले अघि नै भने, फेरि पनि यही कुरा नदोहोऱ्याइरहनुको त्यति मजा हुँदैन। जब निषेधको राजनीति गरिन्छ, प्रतिशोधको राजनीति गरिन्छ, जहाँ चाहिँ कसैलाई बाइपास गरेर चाहिँ म सफल हुन्छु भन्ने सोच बनाइन्छ भने त्यहाँनिर ढिलो चाँडो असफलको बाटो निश्चित छ, असफल हुने काम भइरहेछ।
तर माधव सर, जुन रवि लामिछाने सरुवालाई गृहमन्त्रीको भिजिट भिसा प्रकरण साटफेर गर्न किन यसमा चाहिँ बार्गेनिङ गरियो?
हजुर हजुर, यस्तो भिजिट भिसा प्रकरण अर्कै पाटो हो। अड्डासार जो यो चाहिँ कैदीबन्दी
तर यसमा बार्गेनिङ गरियो भन्ने हल्ला छ।
त्यो बजारमा आएको कुरा होला जहाँसम्म लाग्छ, नितान्त हो जस्तो लाग्दैन मलाई। यो बन्दी प्रत्यक्षकरणमा जो चाहिँ बन्दी कैदी चाहिँ अड्डासारका विषय छुट्टै पाटो हो, जो जेल व्यवस्थापन कारागार व्यवस्थापनको छुट्टै एउटा निकाय छ, त्यो निकायमा निर्देशन दिने त सरकारै हो नि।
हो हो
अहिलेका जति भएका घटनाका भागीदार म होइन भनेर चोखिए पनि गृहमन्त्री नै हो नि।
हो
गृहमन्त्रीको सहमतिमा सुरक्षा व्यवस्थापन समितिले कारागार व्यवस्था समितिलाई स्वीकृति दिएपछि अड्डा सार हुने हो, त्यसमा दुई मतै छैन। रह्यो त्यो कुरो चाहिँ यो भिजिट भिसासँग सम्झौता गरियो साटियो भन्ने सवालमा अहिले तत्कालीन भएको घटनालाई डाइभर्ट गर्नको लागि एकपछि अर्को एउटा एजेन्डाहरू फ्याँक्ने चलन छ। त्यही एजेन्डा भिजिट भिसालाई कमजोर पार्नको लागि माधव नेपालको केस अगाडि बढाइएको थियो। त्यो त खोइ सामसुम छ नि, चल्या देखिँदैन नि, चल्या सुनिँदैन नि।
हो। संसद अवरोधमा पनि पछि हट्यो।
हो, कुरो के हो त भन्दा तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु, हाम्रो हिसाब किताब बराबर भनेर माधव नेपाललाई पनि चोख्याउनको लागि पो लगेर राखिया हो कि हामी तिन मात्रै होइन तँ पनि फस्छस्, त्यस कारणले अहिले बचाउँ भने हो कि।
त्यही अवस्था
सरकारमा बसेर सबैलाई चोख्याउनको लागि जुन खालको रणनीति गरिएको रहेछ भने यो राम्रो भएन, यो नितान्त गलत भयो। यसलाई चाहिँ विधि कानुन र पद्धति अनुसार सरकार चल्नुपर्छ, देश जनताले चाहिँ न्याय पाउनुपर्छ, देश सुशासनतिर जानु पर्यो, विकृति विसङ्गतिर चाहिँ तछाड मछाड भाग दौड चाहिँ अन्याय अत्याचारतिर होइन।
हजुर ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। जुन रासपाले रासपाका सांसदहरूले नेता कार्यकर्ताहरूले नक्कली जाहेरी खेर्छन् रे के,
एउटा के मजाक छ, कसैले लिखित दिएर पठाएका डकुमेन्टहरू कोबाट आयो कहाँबाट आयो खोज्ने निकाय छैन।
जुन 3000 भन्दा बढी चाहिँ नक्कली पीडित बनाउँछन् रे,
सरकारले चाहँदाखेरि हजुर हो, सक्कल र नक्कल त दुइटै हेर्न सकिन्छ, कसले पठायो, कुन इमेलबाट आयो, कसले पठायो, कुन पासपोर्ट प्रयोग गरियो, कसले पठायो, कुन देशबाट आयो, ती सबै हेर्न पाइन्छ।
अब संसदलाई बुझाउँदैछन्, सम्बन्धित निकायलाई बुझाउँदैछन् उनीहरूले।
त्यति मजाकले कसैले जनतालाई भ्रम छर्दैमा भ्रम छरिन्छ र? एउटा कुरो के हो भने गलत गरेका छैन भने नक्कली भिसा प्रकरण या त त्यहाँ चाहिँ त्यो भिजिट भिसा प्रकरणका चाहिँ नक्कली डकुमेन्टका विषयमा आत्तिनु पर्दैन।
यदि गलतै गरिएको छ भने त पक्कै डराउनै पर्छ।
मनिष झालीजीले त भन्नुभयो गृहमन्त्रीले नक्कली भनेपछि नक्कली कृत्य कागज बनाउन उहाँहरू त बानी पर्नु भएको छ, त्यही सपना देख्नु भएको होला भन्नुभयो।
त्यो होला। हो, मैले अघि भने मैले व्यक्ति तोक्नु नि छैन र फलानाले राम्रो गर्छ फलानाले नराम्रो गर्छ भन्ने पनि छैन, तर गलत गरियो भने त्यसलाई कारवाही गर्न पाइहालियो नि,
कारबाहीको भागीदार बन्छ नि।
बास हुन्छ। अन्यथा दोषीमाथि जस्तो अवस्था आए पनि रासपा ब्याग हट्नु हुँदैन, कारवाहीको लागि आफ्नो कर्तव्य निर्वाह गरिरहनुपर्छ। संसद अवरोध मात्रै सबै शक्ति होइन, सबै साधन होइन, सबै उपाय होइन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।